रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरि।
तपाईँले कहिले काहीँ मायाको फिलिङ गर्नुभएको छ?
कसलाई?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुत इन्द्रजित विसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा आज मैले अत्यन्तै ब्युटिफुल एकजना कलाकारलाई, एकजना मोडेललाई मेरो अतिथिको रूपमा निम्त्याएको छु। उहाँले चाहिँ आधा दर्जन जति म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ र केही म्युजिक भिडियोहरू बजारमा पनि आइसकेका छन्। यीमध्ये सबैभन्दा सर्वाधिक चर्चामा रहेको घर राम्रो चुनाले बोलको गीत पूर्वेली लोक भाकाको म्युजिक भिडियो उहाँको सर्वाधिक चर्चामा रहेको गीत हो। सुनिता थेगिम र कृष्ण भक्त राईको स्वरमा रहेको यो गीत निकै नै दर्शकहरूले रुचाइदिनु पनि भएको छ। यही म्युजिक भिडियोमा अभिनय गर्नुभएकी मोडेल नुमा शेर्पा आजको मेरो अतिथि हुनुहुन्छ। उहाँले यति मात्रै नभएर थुप्रै थुप्रै ब्युटी पेजेन्टहरूमा पनि पार्टिसिपेट भएर केही टाइटल अवार्डहरू पनि जितिसक्नु भएको छ। हजुर, मोस्ट ट्यालेन्टेड आजको मेरो अतिथि नुमा शेर्पालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नुमाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, thank you, नमस्ते।
तपाईँको नाम नुमा शेर्पा, यो नुमा शब्द चाहिँ लिम्बू भाषासँग सम्बन्धित जस्तो देखिन्छ, उता थर चाहिँ शेर्पा छ। यो खास के हो, कसरी हो, यहाँबाट कार्यक्रम सुरुवात गरौँ न।
हजुर, मेरो मम्मी चाहिँ लिम्बू भएर मेरो नाम चाहिँ लिम्बूमै राखिदिनु भएको नुमा भनेर।
हजुर हजुर, तपाईँको मम्मी चाहिँ लिम्बू, बाबा चाहिँ शेर्पा, यही भएर तपाईँले मम्मी र बाबालाई मिलाएर दुवैलाई बराबरी माया गरेर दुवैजनालाई जोडिनु अथवा दुवैलाई जोड्नु खोज्नु भएको हो।
हजुर,
यो नुमाको अर्थ के हो थाहा छ तपाईँलाई?
ब्युटिफुल भन्नुहुन्छ।
ब्युटिफुल, राम्री नुमा।
हजुर हजुर,
हजुर, जस्तै तपाईँले थुप्रै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, काम गरेको मध्येबाट केही म्युजिक भिडियो पनि बजारमा आएका पनि छन् होइन, जसमध्ये तपाईँको घर राम्रो चुनाले बोलको म्युजिक भिडियो चाहिँ निकै चर्चामा आएको र निकै राम्रो दर्शक श्रोताले मन पराइदिनु पनि भएको छ होइन। यो तपाईँको यो मोडलिङ करियर चाहिँ कहिलेदेखि सुरुवात भयो?
धेरै भएको छैन, त्यस्तै 2 इयर्स जस्तै मात्रै भयो।
2 इयर्स जति।
हजुर
तर 2 इयर्समा एकदमै आधा दर्जन जति मात्रै म्युजिक भिडियो यहाँले निकाल्नु भएको छ। एकदम सेलेक्टेड, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई प्रायोरिटी दिनुभएको हो।
हजुर, अब त्यो म्युजिक भिडियो के अरे गीत सुन्दा पनि हुन्छ नि, गीत चोइस गर्दा पनि अलिक, हजुर, अलिक राम्रो खालको, अब जुन पायो त्यहीमा त गर्नु मिलेन, अनि त्यही चोइस गर्दै नै सेलेक्टेड वान्सहरू मात्रै हो।
आफूलाई मनमा लागेको। हजुर, सेन्सरी मात्रै।
हजुर
हजुर, तपाईँले विशेष गरी लिम्बू कल्चर संस्कृति सम्बन्धीको बढी म्युजिक भिडियोमा काम गर्नुभएको छ कि के हो?
हजुर, अहिलेसम्म त त्यही मात्रै हो।
त्यही हो।
हजुर, त्यही लिम्बूकै कल्चर लाएर।
हजुर, लिम्बूको कल्चरलाई भनेपछि शेर्पा कल्चर सम्बन्धित म्युजिक भिडियोमा काम गर्नुभएको छ यहाँले?
त्यस्तो त अहिलेसम्म अफर आएको छैन, त्यही भएर।
भनेपछि अफर आयो भने अवश्य गर्नुहुन्छ।
हजुर, गर्छु।
गर्नुहुन्छ। हजुर, तपाईँ अहिले एकदमै किराँती कल्चरल ड्रेसमा चाहिँ सजिनु भएको छ होइन। यो तपाईँले लगाएको गहनाहरू, तपाईँले लगाएको ड्रेसहरूको अलिकति परिचय लिन खोजेँ मैले होइन, किनकि तपाईँ शेर्पाको छोरी होइन, लिम्बूको छोरी, जस्तै आमा लिम्बू बाउ शेर्पा होइन, यो भएको कारणले कि यो तपाईँले जस्तै गहना लाउनु भएको छ नि अहिले, यो तपाईँले यसको नामहरू आउँछ, जस्तै यो घाँटीमा लाउनु भएको छ नि, यो के भन्छ यसलाई, तपाईँलाई के हो?
यसलाई कण्ठ भन्छ।
कण्ठ भन्छ। यो उतालाई के भन्छ? यो हुन्छ नि यसलाई? हजुर,
सिलाम के के भन्छ, सिलाम सकमा,
सिलाम सागमा, सिलाम साग। हजुर, माथि शिरमा लाउनुपर्छ शिरफुल है।
शिरफुल, शिरबन्दी।
हजुर, जस्तै यो त चुरा भइहाल्यो, कण्ठ होला होइन, चुरा होला। जस्तै तपाईँले ड्रेस लाउनु भएको छ, माथि अलिकति लिम्बू संस्कार झल्किने, त अलिकति किराँत राई संस्कार झल्किने अलिकति रिमिक्स गर्नुभएको छ।
हजुर, आज चाहिँ किराँतको चाडपर्व उधौली भएर राई लिम्बूकै दुइटै लगाएको।
आज साकेला, विशेष गरी साकेला पनि।
हजुर,
हजुर, जस्तै तपाईँले यो ठ्याक्कै भन्नुपर्दा चाहिँ कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ?
गर्नु त धेरै नै गरेको छु, तर मार्केटमा चाहिँ दुईवटा मात्रै आएको छ अहिलेसम्म।
दुईवटा मात्रै आएछ।
हजुर,
हजुर, अघि मैले एउटा नामले घर राम्रो चुनाले बोलको म्युजिक भिडियो हो होइन, अर्को चाहिँ कुन हो?
भुइँसोरे र बिन्ती भन्ने छ।
बिन्ती।
हजुर।
यो पनि लिम्बू संस्कारसँग सम्बन्धित छ के हो?
हजुर,
हजुर,
यो पनि पूर्वेली लोकधुन।
पूर्वेली लोकदोहोरी। हजुर, जस्तै तपाईँ म्युजिक भिडियोमा काम गर्नुको अलावा अरू के गर्नुहुन्छ?
अरू अहिले त त्यही स्टडिज मात्रै हो, अनि फ्री टाइममा जिम जान्छु।
जिम पनि गर्नुहुन्छ यहाँले?
हजुर। हजुर।
तपाईँको बडी पनि देखाउन एकपल्ट। हजुर, कति भयो जिम जान सुरु गर्नुभएको?
त्यस्तै 3 मन्थ्स जति मात्र।
3 मन्थ्स।
हजुर,
तर कलिलै उमेर छ तपाईँको होइन, किन त्यतातिर चाहिँ इन्ट्रेस्ट भयो जिम जानलाई चाहिँ?
फिट हुनुको लागि,
तर तपाईँ एकदम फिट नै हुनुहुन्छ नि, हामी देख्दा फिट नै देखिन्छ।
अझै फिट हुनुको लागि।
भनेपछि आफ्नो बडीलाई भिसेप के अरे आफ्नो पेटमा चाहिँ सिक्स प्याक निकाल्ने हो के हो?
त्यस्तै चाहिँ।
तपाईँहरूले जिम पनि जाँदै हुनुहुन्छ होइन, एरोबिक पनि गर्नुहुन्छ क्या अरे होइन, जुम्बा। यसको अलावा तपाईँले विभिन्न ब्युटी पेजेन्टहरूमा पनि पार्टिसिपेट हुनुभएको छ होइन, कुन कुन ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुभएको छ यहाँ?
दुईवटा ब्युटी पेजेन्टमा पार्ट लिएको थिएँ मैले। एउटा चाहिँ 12 इयर्स हुँदाखेरि चाइल्ड आइकन भन्नेमा, अनि एउटा चाहिँ अस्ति 1 इयर अगो मिस टिन नेपालमा।
हजुर, त्यहाँ पार्टिसिपेट हुँदाखेरि त्यहाँको अनुभव र अनुभूति चाहिँ कस्तो रह्यो यहाँको?
राम्रो थियो, नयाँ मान्छेहरू नयाँ साथीहरू भेट्नु पायो, अनि आफ्नो कन्फिडेन्स लेभलहरू पनि अलिक ग्रो भयो, अलिक बिल्डअप भयो, अनि त्यही हो।
त्यस्तो।
हजुर,
तर बाहिर सुन्नमा आउँछ, कहिलेकाहीँ सुन्नमा आउँछ त्यहाँभित्र अथवा त्यस्तो ठाउँमा चाहिँ अलिकति मिसबिहेभ पनि हुन्छ, मिसबिहेभ पनि गरिन्छ भन्ने बेला बेलामा मिडियामा न्युजहरू पनि आउने गरेको हामीले पढेका छौँ होइन। तपाईँ त्यहाँ पार्टिसिपेट भएर त्यहीँभित्र रहेर हेर्दाखेरि कस्तो पाउनुभयो यहाँले?
त्यस्तो मैले त्यस्तो चाहिँ पाइनँ, तर it depends on a person होइन, एउटा मान्छे कस्तो छ अब उसले त्यस्तै त बिहेभ देखाउँछ नि, तर त्यस्तो चाहिँ देखिनँ है मैले।
त्यस्तो भएन भनेपछि पहिला सबैभन्दा आफू राम्रो हुनु पर्यो अनि अरू राम्रो हुन्छन्, यही भन्नु खोज्नुभएको तपाईँले?
हजुर। हजुर, हो सर।
यसरी तपाईँ पार्टिसिपेट भइसके पछाडि तपाईँले कुनै टाइटल अवार्ड पनि जित्नु भएको छ?
हजुर, जितेको थिएँ। एउटा चाहिँ बेस्ट प्यारेन्ट्समा, त्यो चाहिँ मम्मीलाई, अनि बेस्ट हेयरमा चाहिँ।
बेसी हेयरमा।
हजुर।
भनेपछि तपाईँको हेयर चाहिँ एकदम ब्युटिफुल, एकदम सुन्दर छ।
हजुर।
हाम्रो क्यामेराको अगाडि केस तपाईँको देखाइदिनुहोस् न त एकपल्ट। भनेपछि सनसिल्कले नुहाउनुहुन्छ है के हो?
सनसिल्कले। हजुर।
सनसिल्कको विज्ञापनमा आउँछ नि त होइन, त्यही भएर। हजुर, जस्तै यसरी पार्टिसिपेट भए पछाडि त्यसको अचिभमेन्टहरू चाहिँ के के रह्यो त, के के पाउनुभयो?
आउट नलेज चाहिँ धेरै गेन गरिन्छ, किनभने डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ होइन, नयाँ साथीहरू पनि भेट्नु पाइन्छ, अनि अरू पनि अरू अझै एकदमै ठुलो पोस्टमा हुन्छ नि, पहिले एक्सपिरियन्स गरिसक्नु भएको मान्छेहरूलाई नि भेट्नु पाइन्छ, उहाँहरूबाट नि धेरै सिकेको। अनि त्यही हो। अनि सुगारिका म्यामबाट नि, सुगारी म्यामले ट्रेनिङ दिनुभएको थियो।
सुगारिका केसी।
हजुर, उहाँले अनि धेरै नै सिकाउनु भयो। It was very helpful for us.
हजुर, त्यहाँ सबैभन्दा राम्रो सिकेको अथवा तपाईँलाई उपयुक्त लागेको सिकाइ चाहिँ के थियो?
धेरै नै सिकेँ, लाइक मासको अगाडि बोल्ने, अनि आफ्नो कन्फिडेन्स लेभलहरू पनि बढाउने हुन्छ नि, अनि नयाँ साथीहरूसँग कसरी घुलमिल्ने टाइपको त्यस्तो सिकेँ।
त्यसो चाहिँ।
हजुर।
हजुर, अब फर्दर योजना चाहिँ के छ त तपाईँको? जस्तै अझै अरू ब्युटी पेजेन्टमा पनि पार्टिसिपेट हुने हो कि होइन? अझै तपाईँ मिस नेसनल आइकन के के भन्नुभयो यहाँले? ए मिस टिन नेपाल जस्ता मै सीमित रहने हो कि अझै मिस नेपालसम्म पुग्ने, के छ तपाईँको योजना चाहिँ?
विस त छ मिस नेपालसम्मै जितेर अझै आफ्नो नेपाल त्यो कन्ट्रीलाई चिनाउने। अब फ्युचरमा के हुन्छ।
के छ के हुन्छ भनेपछि आगामी मिस नेपालमा तपाईँ सहभागी अवश्य हुनुहुन्छ होला।
हजुर, अबको त होइन, अब बिस्तारै
बिस्तारै बिस्तारै भनेको कहिले?
बिस्तारै।
बिस्तारै बिस्तारै भन्ने हो कि?
हजुर, त्यो अब नेक्स्ट इयर नै चाहिँ होइन, तर पार्टिसिपेट चाहिँ हुन मन छ, गर्छु।
तर पार्टिसिपेट हुने त बेला यही हो नि, समय यही हो नि होइन र? उमेरको हिसाबले, तपाईँको मेच्योरिटीको हिसाबले यही होइन र
हजुर हो, अझै अब पुरै प्रिपेयर भएर जानुपर्छ नि त, विनर हुने तरिकाले नै, त्यही भएर।
तरिकाले? भनेपछि तपाईँ सहभागी भइसके पछाडि विनर चाहिँ स्योर जस्तो तरिकाले जानुहुन्छ।
हजुर,
हजुर, बेस्ट अफ लक, हाम्रो पनि तपाईँलाई शुभकामना छ। यसका अलावा अरू तपाईँ के गर्नुहुन्छ अहिले?
अरू त के गरे, त्यस्तो के गरेको छैन।
केही गरेका छैन, स्टडी गर्दै हुनुहुन्छ।
हजुर हजुर, स्टडी नै हो अहिले।
स्टडी चाहिँ कहाँ पुऱ्याउनु भयो?
12।
टुवेल्भमा।
हजुर,
तपाईँ अहिले टुवेल्भ चाहिँ कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
मैले चाहिँ एचएम फ्याकल्टी लिने।
होटल म्यानेजमेन्टमा।
हजुर,
हजुर, भविष्यमा गएर एचएम नै बन्ने सोचाइ हो कि अरू के छ?
एचएम चाहिँ मैले लाइक अहिलेको टाइममा स्कोप अलिक बढिरहेछ, त्यही भएर पनि एचएम चाहिँ चुज गरेको हो। अनि अर्को विस भनेको चाहिँ एयर होस्टेस।
Air hostess.
हजुर, एयर होस्टेस पनि छ, त्यो चाहिँ अब चोइसहरूमा
हजुर, तर एयर होस्टेसबाट डर लाग्दैन तपाईँलाई?
आफ्नो विस हो, त्यस्तो डर त लाग्दैन। फ्यामिलीबाट चाहिँ हुन्छ नि, त्यतातिर भन्दा अरूकैतिर सोच न जस्तो भन्नुहुन्छ।
हजुर, ओके, मेरो पनि एकदम फेभराइट हो होइन एयर होस्टेस अनि स्टाफ नर्स, यस्ता पेसाहरू चाहिँ मलाई पनि एकदमै मनपर्छ। तपाईँ पनि चाँडै एयर होस्टेस बन्नुहोस्, स्टाफ नर्स बन्नुहोस्, मैले देख्न पाऊँ र फेरि पनि हाम्रै टेलिभिजन मार्फत चाहिँ तपाईँको एयर होस्टेस भएको, स्टाफ नर्स भएको हामी इन्टरभ्यू प्रसारण गर्न पाऊँ। तपाईँ के म्युजिक भिडियोमा मात्रै सीमित रहने हो कि फर्दर योजना चाहिँ के छ त? ठुलो पर्दाको चलचित्र अथवा नेपाली चलचित्रसम्म पुग्ने हो कि के छ विचार चाहिँ?
अब राम्रो अफरहरू आयो भने गर्ने नै।
गर्नुहुन्छ भनेपछि आफूलाई मन परेको कथा विषयवस्तुमा चाहिँ अफर आयो भने तपाईँ फिल्ममा पनि काम गर्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि
पक्कै पनि। हजुर, हाम्रो पनि तपाईँलाई विस छ होइन, तपाईँ पनि चाँडै फिल्ममा खेल्नुहोस्। यति बेला हामी तपाईँको एउटा गीत सुनौँ न अलिकति रमाइलो लागि। हुन त तपाईँ गायिका होइन, we know that, but होइन हामी एउटा इन्टरटेनमेन्टको लागि पनि हामी एउटा गीत सुन्छौँ। तपाईँ राम्रै गिटार प्लेयर पनि हुनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ होइन। यो हिसाबले अलिकति हाम्रो दर्शकहरूलाई पनि मनोरञ्जन दिन मलाई मन लाग्यो होइन। गिटार पनि हामीसँगै छ अहिले यहाँनिर। एउटा गिटार बजाएर होइन, गिटार बजाएर एउटा गीत सुनौँ न
हुन्छ। तर म त्यस्तो गिटार पनि राम्रो आउँदैन, भोइस पनि त्यस्तो राम्रो चाहिँ छैन, त्यही पनि।
मनोरञ्जनको लागि।
हजुर।
ओके ओके,
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे गफ नगर न ए, नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएको छु, धेरै धेरै साल लगाई नजुदा आँखाहरू भावना बन्न कति नै समय लाग्दैन।
सोध्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन। Thank you.
Wow, साँच्चै मिठो। तपाईँ जति सुन्दर हुनुहुन्छ, जति ब्युटिफुल हुनुहुन्छ, त्यति नै राम्रो तरिकाले, त्यति मिठो तरिकाले गीत पनि गाउन सक्नुहुनेछ। जति राम्रो तरिका, जति मजाले नाच्न सक्नुहुन्छ, त्यति मजाले गाउन पनि सक्नुहुनेछ होइन। तपाईँ मस्ट ट्यालेन्टेड होइन लाग्यो मलाई, एकदमै खुसी लाग्यो। तपाईँको भविष्यमा तपाईँ एउटा भविष्यमा गायिका पनि बन्नुहोस्, हाम्रो पनि शुभकामना छ। हजुर, तपाईँ अलिकति हामी इन्टरटेनमेन्टतिर जान चाहेँ म अहिले। तपाईँको बाबा चाहिँ शेर्पा हुनुहुन्छ, मम्मी चाहिँ लिम्बू हुनुहुन्छ, अघि नै यहाँले भनिसक्नुभयो होइन। तपाईँ चाहिँ पछि कुन फ्यामिलीसँग जोडिन चाहनुहुन्छ त तपाईँ, अर्थात् I mean होइन, तपाईँको बिहे चाहिँ लिम्बूसँग हुन्छ कि शेर्पासँग?
त्यो त खै फ्युचरमै गएर हेर्नुपर्छ।
फ्युचरमै।
हजुर।
तर आज आफ्नो मनले भन्दा चाहिँ अन्तर मनले के चाहिँ भन्छ त, म लिम्बूसँग जान्छु अथवा चाहिँ शेर्पासँग, अथवा लिम्बू र शेर्पासँग कुनै समुदायसँग अन्य अरू समुदायसँगकोसँग हुन्छ कि के भन्छ? आफ्नो अन्तर्मनले चाहिँ के भन्छ तपाईँको अन्तर्मनले?
कस्तो अप्ठ्यारो क्वेसन सोध्नु भएको।
हजुर,
मम्मीको चोइस चाहिँ लिम्बू नै हुन्छ, त्यही भएर म लिम्बू नै चुज गर्छु। हजुर।
तर मम्मीको होइन, आफ्नो मनले भन्दा चाहिँ, आफ्नो मनले, मम्मीले त छोरीले होइन लिम्बूसँग नै ठिकै होला भन्नुहुन्छ, तर तपाईँको आफ्नो मनले चाहिँ के भन्छ? आफ्नो मनको कुरा गर्नुहोस् न होइन, मम्मीको होइन, आफ्नो मनको कुरा सुनाउनुहोस्।
आफ्नो मनले त कास्ट होइन, अपोजिट जेन्डरको चाहिँ हुन्छ नि, आफ्नो मन एकदम सफा होस् अनि एकदमै राम्रो केयरिङ खालको, त्यस्तै।
होस्, बुझ्ने, म्युचुअल अन्डरस्ट्यान्डिङ होइन।
हजुर।
अब यति भइसके पछाडि जुनसुकै समुदायको भए पनि फरक पर्दैन, हुन्छ होइन,
हुन्छ। हजुर, कास्टले त्यस्तो डिफ्रेन्स गर्दैन।
गर्दैन। तपाईँले रोज्नु पर्दाखेरि मन भएको केटालाई रोज्नुहुन्छ कि धन भएको केटालाई रोज्नुहुन्छ?
पक्कै पनि मन भएको। हजुर।
मन भएको है। तर मनले मात्रै आफ्नो भोको पेट पनि त भरिँदैन होला नि, भोको पेट भराउनुलाई त धनै चाहिन्छ भन्छन्।
त्यो त अब मन भएपछि दुईजना मिलेर गर्ला नि त केही।
दुईजना भनेपछि भविष्यमा तपाईँको आफ्नो फ्युचर हस्बेन्डसँग मिलेर केही गर्ने, करियर बनाउने होइन, केही पैसाहरू कमाउने, फाइनेन्सियल चाहिँ एकदम मजबुत बन्ने, त्यति भए पुग्छ तपाईँलाई।
हजुर, त्यस्तो साह्रो त्यो धन पनि चाहिँदैन। अनि माया पनि, अनि त्यहीबाट नै अब बिस्तारै प्रोग्रेस हुँदै जाने खालको।
हजुर, तपाईँको आज बोयफ्रेन्ड चाहिँ कस्तो छ त? लिम्बू हुनुहुन्छ कि शेर्पा हुनुहुन्छ कि अन्य समुदायको हुनुहुन्छ कि के चाहिँ छ त आजको बोयफ्रेन्ड? मतलब बेस्ट फ्रेन्ड होइन, कलेजमा अथवा बाहिर हुन्छ नि, आफ्नो क्लोज चाहिँ?
क्लोज फ्रेन्ड, त्यसो बोयफ्रेन्ड चाहिँ होइन, क्लोज फ्रेन्ड चाहिँ छन्।
क्लोज फ्रेन्ड चाहिँ धेरै, तर क्लोज फ्रेन्डबाटै पछि बिस्तारै बिस्तारै बोयफ्रेन्ड हुने हो भन्छन् नि त।
हजुर। त्यस्तो हुँदैन होला, हुँदैन त्यसो।
तपाईँले कहिले काहीँ मायाको फिलिङ गर्नुभएको छ
कसलाई?
बोयफ्रेन्डलाई?
छैन बोयफ्रेन्ड, बोयफ्रेन्ड छैन।
हजुर, कसलाई चाहिँ मायाको फिलिङ गर्नुभएको छ त?
त्यही मायाको आफ्नो फ्यामिलीलाई
हजुर, वास्तवमा माया के रहेछ?
माया भनेको सपोर्ट गर्ने, अनि ल यो राइट हो, यो रङ हो, तिमी यो पाथमा हिँड्दैछौ, यस्तो हुन्छ नि, आफूलाई सही बाटो देखाउने, अनि त्यही सपोर्ट अनि केयर खालको, अनि अप्ठ्यारो के अरे खुसी भएको बेला मात्रै होइन, अप्ठ्यारो भएको बेलामा पनि आफूसँगै हुने खालको चाहिँ त्यो।
खालको यो mean that is love.
हजुर। हजुर, मेरो लागि चाहिँ
बट मान्छेले भन्छ नि लभ is blind भन्छ नि।
होला,
होला।
हुन्छ होला। लभ अब आफूले कसैलाई माया गर्छौँ भने उसको लागि अब हामीले कतिसम्म गर्नु सक्छ त्यही भनेको होला।
तपाईँ चाहिँ आफ्नो फ्युचर हस्बेन्डले कति माया गर्नुहुन्छ त?
फ्युचर हस्बेन्डलाई अब माया गर्छु।
माया धेरै धेरै भन्नाले कति
हजुर, धेरै धेरै।
धेरै, कति सागर जति
खै अब त्यो त पछि नै थाहा हुन्छ, फ्युचर हस्बेन्डलाई भेटिसकेपछि नै।
भेटिसकेपछि पछि अब खोज्ने बेला भएन,
हजुर, खोज्ने बेला अहिले भएको छैन,
कहिले चाहिँ हुन्छ त?
छ नि अझै 10, 15, 20 वर्ष नै
10, 15, 20 वर्षपछि त लट्ठी टेकेर।
हुन्छ, त्यही एजमा गर्ने हो।
हजुर, अलिकति रमाइलोको लागि मात्रै यो जोडेको मैले होइन, किनभने तपाईँ अझै टिनेजमै हुनुहुन्छ होइन, टिनेजमा लभ गर्ने उमेर पनि होइन होइन, अहिले पढ्ने उमेर हो, करियर बनाउने उमेर हो, तर मैले अलिकति रमाइलोको लागि यो जोडेको हो होइन। हामीले किनभने अलिकति इन्टरटेनमेन्ट पनि होस्, हामीलाई यो भिडियो हेर्दाखेरि बोरिङ नहोस् भनेर मैले जोडेको हो। हजुर नुमाजी, अरू के छ? तपाईँ क्यारिकेचरहरू पनि गर्नुहुन्छ कसैको?
अँ, गर्दिनँ, आफ्नै मात्रै आउँछ अनि
आफ्नो चाहिँ, हजुर, आफ्नो चाहिँ कसरी गर्नुहुन्छ? आफ्नो क्यारिकेचर
आफै बोलेर क्यारिकेचर त गर्न आउँदैन, त्यस्तो आउँदैन।
हजुर आउँदैन। हजुर नुमाजी, अरू तपाईँको फर्दर योजनाहरू, फर्दर प्लानहरू चाहिँ के छन् त?
फर्दर चाहिँ 12 सकिसकेपछि चाहिँ ब्याचलर्स एचएममै गर्ने कि त अब फर्दर उता फरेन कन्ट्रीतिर अप्लाई गर्ने सोचिरहेको छु।
हजुर, तपाईँ ओभरसिज जाँदा चाहिँ कहाँ कहाँ जानुहुन्छ त? केही सोचाइ छ तपाईँको, यो देश चाहिँ जान्छु, यो कन्ट्री जान्छु भन्ने केही सोच्नु भएको छ?
मलाई मेरो फेभरेट कन्ट्री चाहिँ जर्मन हो, अनि जर्मन जानु मन छ।
जर्मन जानु मन छ।
हजुर
भनेपछि तपाईँ 12 क्लियर गरेर जर्मन जाँदै हुन्छ सायद।
हजुर, त्यो फ्युचर प्लान मात्रै गरिरहेको। हजुर,
तर एचएम पढ्नुलाई होइन, फर्दर स्टडीको लागि नेपालमा पनि अहिले राम्रा राम्रा कलेजहरू छन् होइन, नेपालमै पढ्दा हुँदैन?
हुन्छ नेपालमा पनि, तर फरेन कन्ट्रीको स्टडीको सर्टिफिकेट उसहरूले नै अर्कै देखाउँछ नि त, अलिक हाई, हजुर, अलिक मान्यता हुन्छ।
मान्यता
अनि यताको पनि राम्रै छ, नराम्रो भनेको होइन, तर त्यही गर्ने कि भन्ने सोचेको।
जस्तै लिम्बूहरूको हुन्छ नि धान नाच्ने, च्याब्रुङ नाच्ने, यस्तो पनि नाच्नु भएको छ कहिले?
नाचेको छु, रमाइलो लाग्छ।
नाचेको छ।
हजुर,
हजुर, जस्तै तपाईँले अहिले यो किराँत राई समुदायको एउटा ड्रेस लगाउनु भएको छ होइन, साकेलामा लगाउने ड्रेसहरू विशेष गरी तपाईँ साकेला पनि नाच्नुहुन्छ?
अलिअलि नाच्छु।
साकेला चाहिँ कसरी सिक्नुभयो नाच्नलाई?
सिकेको त्यही हाम्रो यहाँ नक्कीपर ग्राउन्डमा हुन्थ्यो, अनि अरूहरूले नाचेको देखेर कति मजाले नाचेको जस्तो हुने, अनि त्यही हेर्दा हेर्दै नै सिकेको।
सिकेको।
हजुर
भनेपछि तपाईँलाई अहिले आफ्नो संस्कार संस्कृति प्यारो लाग्छ।
हजुर, लाग्यो।
हजुर, आफ्नो संस्कार संस्कृतिको लागि चाहिँ फ्युचरमा तपाईँ के गर्न चाहनुहुन्छ?
बाट पनि धेरै नै नेपालको लागि होइन, यो कल्चरको लागि मात्रै होइन, पुरै नेपाललाई नै चिनाउनुको लागि पनि त्यही ब्युटी पेजेन्टमा भाग लिनु मन छ। अनि आफ्नो इनर ट्यालेन्टहरू देखाउनु होइन, ब्युटी पेजेन्टबाट नै सबै हुन्छ जस्तो लाग्छ। त्यही भएर
हजुर, तपाईँ लिम्बू ल्याङ्ग्वेज पनि बोल्नुहुन्छ?
हल्का मम्मीले त्यही बोलेर अलिअलि बुझ्ने। हजुर,
हजुर नुमाजी, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम आइसकेका छौँ होइन। अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
सिलिचुङ टेलिभिजनको एभ्री मेम्बरहरूलाई thank you भन्न चाहन्छु फर्स्ट अफ अल। अनि सिलिचुङ टिभी टेलिभिजन हेरेर बसिराख्नु भएको महानुभावहरूलाई पनि मेरो नुमा शेर्पाको तर्फबाट नमस्ते। अनि यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अझै म्युजिक भिडियोहरू आउँदैछ, किप अपडेट। अनि त्यही भन्न चाहन्छु, किप लभिङ, किप सपोर्टिङ। जति हजुरले मेरो अहिले आइसकेको म्युजिक भिडियोलाई त्यति माया गरिदिनु भएको छ, अझै आउने भिडियोहरूलाई पनि माया गर्नुहुन्छ भन्ने आशा राख्दै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो सदैव यहाँलाई सपोर्ट रहनेछ हैन। यहाँको मोडलिङ करियर, यहाँको आफ्नो फर्दर स्टडी एकदमै राम्रो होस्, फलोस् फुलोस्, सगरमा पुगोस् हैन। सधैँ सधैँ हाम्रो पनि शुभकामना। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ ब्युटिफुल मोडेल नुमा शेर्पासँग र उहाँले आधा दर्जन जति म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ र केही म्युजिक भिडियो पनि बाहिर आइसकेको छ र उहाँ यति राम्रो नृत्य गर्न सक्नुहुन्छ। उहाँले भर्खरै पनि हामीले बाहिर रिलिज गरेका थियौँ मारुनी नृत्य, एकदमै राम्रो, एकदमै राम्रो तरिकाले उहाँ नाच्न सक्नुहुन्छ। उहाँ अहिले एचएम पढ्दै हुनुहुन्छ, विभिन्न ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट भइसक्नु भएको छ। उहाँसँगको यो कुराकानीलाई आज हामी यहीँ नै बिट मार्न चाहन्छौँ, यहीँ नै मैजारो गर्न चाहन्छौँ। फेरि अर्को भागमा, फेरि अर्को एपिसोडमा पुनः उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता इन्द्र जिजिबिसा र आजको मेरो अतिथि नुमा शेर्पा, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।